फ्रिज रेडी भयो है। यो बिक्रीमा पनि छ फ्रिजहरू, चाहियो भने भन्नु होला। भ्याकम गरेर राखेको छु। भ्याकम होल्डमा छ भनेपछि एकदम ठिक छ, लिकेज कहीँ छैन। बिहानभरि लगाएर लिकेज यति ठाउँ थियो, घरि यहाँबाट लिकेज हुन्छ, घरि यहाँबाट लिकेज हुन्छ, घरि यहाँबाट लिकेज हुन्छ, कि घरि यहाँबाट लिकेज हुन्छ, एकदम माइनर लिकेज क्या, थाहै नपाउने। प्रेसर गरेर होल्ड गरेपछि सानो बिबिरा फोका पुक्का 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 फाल्ने, बल्ल बल्ल पत्ता लाग्यो, कम्प्लिट भयो साथी। अब हामी यसमा ग्यास हाल्छौँ। अरू ग्यास चाहिँ अलिक खतरा हुन्छ, डेन्जर हुन्छ है, रिस्क पनि हुन्छ। आर 134मा चाहिँ कुनै केही प्रब्लम हुँदैन, आनन्दले ढुक्क भएर लाए हुन्छ। अब हामी भ्याकम मेसिनलाई यहाँबाट हटाइदिन्छौँ साथी, यसको काम छैन। अब यसलाई भनेको लाइनमा लगाउँ। यो फ्रिज चाहिँ अफै होस्, फ्रिज अफै हुँदा हुँदै ग्यास चार्ज गर्नुपर्छ साथीहरू, रिस्क हुँदैन। कम्प्रेसरहरू पड्किने यताउता डर हुँदैन। विशेष गरी 134मा त केही हुँदैन। भ्याकम मेसिनबाट राम्रो भ्याकम गऱ्यो भने केही पनि हुँदैन। हाम्रो ग्यास हाल्नलाई रेडी भयो है साथी हो। अब चट्ट ग्यास हालिन्छ। अब अन नगर्ने, अहिले अफैमा हाल्ने हो। पहिला अलिकति उडाउँ, अफ नगर्ने, अनैमा हाल्ने। अन पोजिसनमै मजाले हाल्नलाई सकिन्छ साथी। लिकेज काहीँ पनि छैन, मजाले हाल्न सकिन्छ, आरामले गइराखेको छ। अब यसलाई एकचोटि चट्ट फेरि पहिला चाहिँ हो उल्टो गर्नुपर्ने, 134लाई पर्दैन साथी। चिसो चिसो हुन थालिसक्यो यतातिर। ल साथी चट्ट यतिमा गएर होल्ड हुँदैछ। अब यसलाई अन गर्ने, अन गरेपछि एकचोटि चट्टसँगले फिज लगाएर चेक गर्ने, फेरि पनि लिकेज भयो कि बा ग्यासको प्रेसर बढेपछि चट्ट लगाएर यहाँ फ्रिज राखिदिउँ साथी होइन। जोइन्टमा कहाँनिर लिकेज छ थाहा हुँदैन क्या, यो सानो माइनर लिकेज भइदियो भने नि सक्यो क्या। त्यसैले अनि ग्यास सबै खाइदिन्छ, रुवाएरै छोड्छ साथी। अब यसो गरिसकेपछि हामीले चट्ट लगाएर अन गरिदिउँ है त। अन गरिदिउँ, घट्दैछ ग्यास कतिमा आउँछ। लिकेज कहीँ छैन साथी, लिकेज 2 घन्टा लिकेज पत्ता लगाउनु मात्रै लागेको थियो कि मलाई यो, अनि लिकेज हुन्छ त, कहीँ छैन लिकेज। ल छ त, छैन है, आरामले लिकेज कहीँ छैन साथी। यति गरेर लिकेज निस्किदियो भने नि दिमाग खराब गरिदिन्छ फेरि साथी। ल झर्दैछ ग्यास चाहिँ, चट्ट जिरोदेखि माथि नै छ, होल्ड हुँदै छैन, झर्दैछ। ल यहाँबाट ग्यास हाल्ने काम हुँदैछ साथी। फिल्टरमा मजाले हिट आइसक्यो भनेपछि हेर्नुहोस् जिरोमा छ ग्यास, तर ग्यास राम्रो सञ्चालन भइसकेको छ। फिल्टर मस्त हिट भयो, कन्डेन्सर दामी तातो भयो। यसको मतलब साथी हो अगाडि अलिकति आइस जम्न सुरु भइसक्यो, अन भइसक्यो। ओहो ए भन्यो भने आइस जमिसक्यो साथी हो, भनेपछि सक्सेस भयो फ्रिज। ल साथी हो नयाँ ग्यास हालिदिएको छु, यो फ्रिज बिक्रीमा पनि छ, मैले किनेको फ्रिज हो यो। ल साथी हो चाहियो भने मात्रै 11,000मै दिन्छु, यति राम्रो छ, फुटेको टुटेको कहीँ केही छैन, दामी छ है साथी। चाहियो भने आउन सक्नुहुनेछ। अब म अलिकति सक्दिहालेँ ग्यास हालेर।
चेक चाहिँ गरे गरे गर्नु छ लिकेज, केही भर आउँदैन। ग्यास फुट्न थालिसकेपछि कहाँबाट लिकेज हुन्छ नि केही थाहा हुँदैन क्या। ग्यास एकदम राम्रोसँग गइरहेको छ, यसको मतलब पाइप एकदम फ्री भएछ। प्रेसर राम्रो गरेको छु, भ्याकम राम्रो गरेको छु, एकदम क्लिन भएको छ साथीहरू। लिक्विड फर्ममा आउँदैन है, खालि प्रेसरमा मात्रै आइरहेको छ। ग्यास कम्प्लिट भइसकेको छ साथीहरू। यति भएपछि काफी हुन्छ। मजाले तातो भएको छ है। फ्रिज राम्रोसँगले चिसो भइसक्यो साथीहरू। भित्र पनि सुनाइदिन्छु कस्तो चिसो, कस्तो आवाज, एकदम चिसो छ। कस्तो आवाज आउँछ, हातै टालियो। कम्प्लिट भयो साथीहरू। फ्रिज बनाउनु पर्यो चक्रघट्टीमा। एसके मोबाइल हाजिर छौँ है, ल्याउन सक्नुहुनेछ।